नमस्ते जोले, it's me Deepika Rani Thapa. आज चाहिँ हामी गाउँ जान लागेको हो।
कस्तो छ? कस्तो छ माया?
आधी घन्टा।
आधी घन्टा
आधी घन्टा हामी सबै घर पुगिन्छ।
सन्चै हुनुहुन्छ। अनि ए आमा, जय जय हनुमान, जय हनुमान, जय
गाई नमस्ते जोले, it's me Deepika Rani Thapa. आज चाहिँ हामी गाउँ जाने हो। यहाँ हेर्नुहोस्, हाम्रो कुकुर छ यता। आज चाहिँ गाउँमा रमाइलो गर्ने हो जहिले।
ल उ लिएर आउन मास्क मेरो।
ल थानकोट आउन लाग्यो। थानकोट थानकोट
थानकोट र रानीकोट र नगरकोट
है।
कस्तो सेम सेम मिलेको। थानकोट, नगरकोट, रानीकोट, कोट।
खासै भिड रहन्छ है थानकोटमा पनि। यहाँ पहिला कस्तो जाम हुन्थ्यो हेर्नुहोस् गाइजहरू, यस्तो छ थानकोट। थानकोट हामी क्रस हुँदैछौँ थानकोट। मान्छेहरू पुरै गाउँ जाने छन् फाटोफुट्टो।
हामी पनि त जाने हो नि।
जाँदैछौँ। अब यहाँबाट उता थानकोट लाग्यो, तल उकालो 9 बजे लाग्यो, 9 बजे।
ए
देख्यौ? वा कस्तो राम्रो जङ्गल।
हामी पहिला चाहिँ भुयौँमा आयौँ,
ल गाइजहरू हेर्दै गर्नु। अब हामी कहाँ गएर हामी चाहिँ अब कुन ठाउँमा गएर हामी ब्रेकफास्ट खान्छौँ भने सानो
गाउँ जाने। ब्रेकफास्ट त हामी खाएको छैनौँ।
ब्रेकफास्ट खाने ठाउँमा भिडियो बनाउँछौँ है, हेर्दै गर्नु होला। गाइजहरू हामी चाहिँ पुग्यौँ यो रिसोर्टमा। हामी चाहिँ यहाँ प्याक छ पुरै। चाहिँ कफी खाँदैछौँ। बुढोले यता पुरा विश्राम गर्दैन त हेर्नु त। अनि के के मगाउनु भयो हामीलाई?
पुरी तरकारी।
पुरी तरकारी छ अनि अमेरिकन छ अनि डोनट।
पुरी तरकारी। हामी सधैँ यहाँ आएर बस्छौँ है।
के के भन्दा
है सानो, तिमी के खानु त अरू?
पुरी तरकारी।
हो ए ल ल ल
के अरे धार के अरे यो
ओके। त फोनमा बोल्दै हुनुहुन्छ।
वाइफाई मामा, वाइफाई
वाइफाई माग न अङ्कललाई। अङ्कल यहाँ आउनु, वाइफाई हानिदिनु भन त। चेस गाइज, यसपछि पुरी तरकारी खाने हामी। चेस। मिठो छ? केही त बोल्नु यता। मिठो छ? कति घन्टा पुगिन्छ हामी घर?
बिस्तारै 3-4 घन्टा।
सानो कस्तो छ? सानी खायौ? कस्तो छ?
एक्लो
एम्मी पिङ खेल्दैछन् गाइज, रमाइलो भयो हो। ल खेल।
हल्लै।
ए चाचा हुई, चाचा हुई। ल यहाँ हामी जहिले पनि बस्छौँ। हाम्रो सरले बाइक कुदाइराख्नु भएको छ। सानो सुतेर पनि
हामी अस्ट्रेलिया पुगेछौँ। हामी अस्ट्रेलिया।
है। ल यस्तो छ पारा, धुलै धुलो छ बाटो। के गरे हामी on the way छौँ। यहाँ के गर्न बसेको? के गर्न बसेको? ओइ कुन रे? उहाँ आन्टी नि सिङ्गर हो नि सानो। सिङ्गर हो नि उहाँ आन्टी। धारा छ हाम्रो रेशमा बहिनीसँग भेट भयो फेरि यहाँ गायिका। टक्क हाम्रो बाइक यहाँ छ। हामी पाइनएप्पल र काँक्रा खाँदैछौँ। कस्तो छ? कस्तो छ माया? ठिक छ? ए बाबाले फेरि उता एक प्लेट, हामीलाई एक प्लेट।
मिठो। ल चेस गर बाबासँग, चेस गर, चेस गर बाबासँग। चाहिँ ठ्याक्कै कुरिन्टारमा खाना खान बसेको म आज भेज, यता चिकन, यता हेर कुरिन्टार। खाना खायौँ ल, खाने रहेछ सानीले फेरि खाना खाएर। खाना यस्तो मिठो रहेछ यहाँ, हामीले खाना खायौँ। खाना कस्तो थियो यता हेर्नु त, यता हेर्नु यता
ठिक थियो, मिठो, भोक मिठो।
के हो भने
भोजनभन्दा भोक मिठो।
दामी छ यहाँ। हाम्रो आइसक्रिम खाना गएर माता रक्षा गर्नु होला।
खै मनोकामना देखेछ?
हामी मनोकामना पुग्यौँ।
खै मनोकामना?
अस्ति तिमीहरू कुरिन्टारमा ऊ त्यो केबल कारमा चढेर गएको होइन? होइन
कता छ त?
हो, त्यो माथि गयो नि। ल हेर यहाँ राम्रोसँग गर्नुपर्छ है। नमस्कार, नमस्ते जानका, जय मनोकामना माई।
ए ओ त्यो।
नमस्ते गर, नमस्ते गर।
नमस्ते नमस्ते नमस्ते।
ल हामी चाहिँ मनोकामनाबाट अगाडि लाग्यौँ साथीहरू।
ऊ त्यो
फाइनल्ली मोगलिन बजार आइपुग्यो। हामी यता हेर मोगलिन बजार,
नवमी बजार, मुस्लिम बजार।
मोगलिन यहाँबाट चाहिँ यहाँसम्म चाहिँ बाटो राम्रो रहेछ साथीहरू। आज दसैँ भएर होला रोड खाली छ। हामी चाहिँ कुरिन्टारमै खाना खाँदैछौँ।
आज भिजै दशमी होइन, आज नवमी हो।
अनि हामी चाहिँ खाना खाएर हिँडेको। यहाँसम्म चाहिँ बाटो राम्रो छ। अब यताबाट चाहिँ चितवन हाम्रो माइत जाने बाटो हो, हाम्रो घर जाने बाटो, सुर्खेत जाने बाटो।
मुस्ताङमा
यता चाहिँ बाटो खराब छ अरे साथीहरू, यता चाहिँ राम्रो रहेछ। यहाँसम्म अब आउँदैछ मोगलिनको पुल।
उता। ए मामु, उताबाट चाहिँ पहिरो गएको
स्विमिङ खोला भनेको उतै रहेछ क्या। अब हेर है मोगलिन पुल आउँछ, खतरा बिच। ओ my God. हजुर
अनि हामी तिहारमा कसरी जाने त?
हामी प्लेनमा जाने। ल हेर यता हेर, गङ्गै गङ्गै गर्नुपर्छ है। पुरानो पुरानो पुल उता थियो, उ त्यो पारीको नयाँ पुल यो।
गङ्गे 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 खै
हेर गङ्गे गङ्गे गङ्गे, यता हेर यता
गङ्गे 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 गङ्गे
गङ्गे गङ्गे। अहिलेको बाटो ऊ त्यो बाटो आउने गरिराख्नु होला मान्छेहरू त जाम भएर पठै पऱ्यो।
गङ्गे
गङ्गे गङ्गे गङ्गे गङ्गे
गङ्गे गङ्गे गङ्गे गङ्गे गङ्गे गङ्गे।
त्रिशुली मर्स्याङ्दी तर्यो, त्रिशुली मर्स्याङ्दी।
भन्तीपुरको लाखे देख्छ
हामी अब आबु खैरेनीतिर लाग्यौँ।
मामु।
ल आबु खैरेनी पुग्यो। आबु खैरेनी, आबु खैरेनी।
अब यो पछि के आउँछ?
यो पछि अब गोर्खा, यताबाट पोखरा, यताबाट गोर्खा, यताबाट काठमाडौँ,
गोर्खा। बाबा आइसक्नु
उतै गएर बसेर खाने।
होला।
हामी चाहिँ आबु खैरेनी क्रस गऱ्यौँ। यो चाहिँ मर्स्याङ्दी पुल है, दरौदी। ओ तल गएर देखिन्छ यो। अघि हामीले तरेर आएको थियौँ। अब हामी चाहिँ गोर्खातिर लाग्यौँ सायद साथीहरू। सानीले आइसक्रिम खाँदैछिन्, हामी लाग्दैछौँ गोर्खा। अब चिसो चिसो हावा चल्छ है सानो। यस्तो राखेर डस्टबिनमा बुढो कस्तो राम्रो बनाएको र
गोर्खा गाउँ होइन नि
फुल रोपेर होइन, गमला रोपेर कति राम्रो बनाएको।
मामु, गोर्खा गाउँ होइन नि मामु, गोर्खा गाउँ होइन नि, सहर हो।
के हो के हो रे?
हाम्रो घर जस्तै काठमाडौँहरू
हेर गमला रोपेर कति राम्रो बनाएको, दामी बनाएको त। यो बजारको नाम के अरे?
मुगली।
छेपेटार, छेपेटार बजार।
मामु गाउँ
हामी चाहिँ अब यहाँबाट गाउँतिर लाग्यौँ, हाम्रो घरतिर।
गोर्खा आयो
हेर न गमला कस्तो राम्रो रोपेको, अझ गोर्खा हो त नि।
मामु, गोर्खा आयो।
अब हामी छेपेटार बजारबाट लाग्छौँ गाउँतिर। ल हामी दरौदी पुल तरेर गयौँ।
हार्दिक स्वागत। गोर्खा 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 स्वागत।
स्वागत छ यहाँ बसेर खाजा खाँदैछिन्, यहाँ भ्यू हेर्दै मस्त। यता चाहिँ हाम्रो सरको मामा घर जाने बाटो रे। यो बाटो होइन त मामा घर जाने, यता हो मामा घर। माथि डाँडा काटेर मामा घर जान्छ अरे। यो बाटो कस्तो राम्रो छ हेर्नु है। सानो अगायो मामु खाइदिउँ यो, यता हेर त मामु खाइदिउँ।
हुन्छ।
खोल्देऊ त, खोल न, एक भुटको खाना पर्यो। बल्ल सिधा म त बाइकमा निदाएछु कि झुप्पु झुप्पु। Thank you.
अनि त्यसपछि मासु खानुभयो। आज भेजी हो भनेर मासु खानुभयो।
भेज भनेर बिहान भात भेज खाएको, झुक्केर मासु खाइदिएँ। सानोले तर्साएपछि एक एक बोतल खाएर फेरि छोरी खाइदिउँ नि। ल अगायो, अब जाने घर।
घर होइन गाउँ हो।
अब हामी कति मिनटमा पुगिन्छौँ घर?
आधी घन्टा।
आधी घन्टा।
आधी घन्टा हामी सक्यो घर पुगिन्छ होइन जीविका?
घर गएर के गर्नुहुन्छ?
घर एकछिन नुहाइधुवाइ गरेर रेस्ट गर्ने, त्यसपछि टक्क बस्ने, आनन्दसँग जुस खाने।
कस्तो कुन जुस?
यो जस्तो कोका कोला। गाइस हामी चाहिँ गाउँ पुगे।
गाउँ पुग्यौँ होइन, पुग्नु लाग्छ। यो खोला हामीले 3-4 चोटि तर्यौँ। उहाँहरू पहिला यहाँ पौडी खेल्नुहुन्थ्यो अरे यता सानो बेलामा।
त्यो बिच हो नि त,
अब हामी
बिचमा त सबै खेल्छ।
तर खोला फुल तरेर अब हामी 5-10 10-15 मिनटमा हामी अब घर पुग्छौँ गाइस। लाग्यौँ अब उकालो
त्यसपछि हामी देखाउँछौँ पहिरो गएको।
गाउँ।
खै
ऊ अरे गाउँ पनि आयो, पानी पनि पर्यो गाइजहरू।
कता
ऊ पारी गाउँ पनि आयो, पानी पनि पर्यो है सानो।
खै पारी
अघि देखिएको थियो कि पानीको छिटो पर्यो गाइज, छिटो छिटो जानु पर्यो है। ए आमा हो, हेर सानो कि तिमीहरू गयो, मलाई यहाँ यस्तो भयो
के भयो?
माटो नि आयो गाइजहरू। यस्तो बाटो बिजोग रहेछ यहाँ। छोरीको जुत्ता त्यस्तो भयो बिचरा, घर अगाडि आएर आमाको कपडा बिजोग भयो। आऊ यस्तो छ क्या पानी परेर यस्तो भएछ। बिस्तारै आऊ आमामामा, हेर पानीले यत्रो पहिरो गएर चाहिँ यहाँ। My God, ल आऊ।
सेतो जुत्ता त यस्तो नभए नै हुन्छ नि भने।
अँ त नि है, मेरो कपडा नि मेरो मुखभरि लाग्यो,
अनि बाबाको चाहिँ पुरै बाइक नै खराब भयो।
कपडाभरि। ल के भयो, अड्क्यो क्या हो? अब छैन क्या हो?
अब छ नि अझै बाटो त खराब।
ए आमा, जय जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान। My God, my God, कुद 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 बाबा भन्दा मेरो छोरीले त गिरी नन्दिनी भन्दैछ डरले। कुनाबाट हेर्नुहोस् त गाइजहरू, बर्खा लागेर के अरे जहिले पनि दसैँमा यस्तो हिलो हुन्छ यहाँ पानी परेर। अब चाहिँ आउँदैन होला है,
अब चाहिँ आउँछ
के आउँछ
भनिसक्नुभयो भगवान्ले मलाई।
हो? कताबाट हिँडेछ फेरि यो? पिङ पनि रहेछ एउटा, ऊ पिङ। ल फाइनल्ली आइयो पिङ डाँडा। यो चाहिँ हाम्रो पिङ डाँडा। ल सानो, अब कति खेल्छ पिङ? कति खेल्छ पिङ अब? ल ल पिङ खेल, आऊ खेल्छौ नखेल्ने? ल आइयो है आइयो, यही तलको हाम्रो गाउँ। गाइजहरू हामी चाहिँ घर आइसक्यौँ। घर आएर नि पुरानो भइसक्यौँ। यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ, मेरो सासु आमा। हेलो हेलो गरिदिनु सबैजनालाई।
अनि आमा के छ, सन्चै हुनुहुन्छ?
सन्चै हुन्छु बा।
सन्चै हुनुहुन्छ। अनि के अरे आज हामी चाहिँ चाँडै घर आइपुग्यौँ, 2:30 बजे। घरमा आएर बाइक फस्यो, अनि त्यसपछि घरमा आएर म कपडा सपडा धुन थालेँ, साइनलाई नुहाएँ। अनि त्यसपछि आएर सबैजना घरमा आएर पुरानो भइसक्यो, गाउँतिर गइसक्यो, लाखा पाखा भइसक्यो। हामी चाहिँ घरमै छौँ। अनि अब खाना बनाउने तर्खरमा आमाले यहाँ चामल राख्नु भएको छ।
कुकरमा चामल
कुकरमा चामल छ, हामी धेरै छौँ घरमा। अनि बुवा चाहिँ उता अगाडि हुनुहुन्छ। साथीहरू पछि जम्मा भई सबैजनालाई देखाउँछु। हाम्रो घर चाहिँ यही हो, पहिला आउँदा पनि देख्नु भएको थियो तपाईँहरूले है। ल हेर्दै गर्नु होला सबैजनाले। आमा केही भन्नुहुन्छ? सबैजनालाई दसैँको शुभकामना भनिदिनु न।
दसैँको सबैलाई शुभकामना है नानी हो।
दसैँको सबैजनालाई शुभकामना। ल आमाले पनि दसैँको शुभकामना भन्नुभएको छ साथीहरू। अब टिका छैन, हाम्रो टिका नभए हामी गाउँमा बसेर रमाइलो गर्छौँ, अनि टिकटक बनाउँछौँ, भिडियो बनाउँछौँ, सबैजनाले हेर्दै गर्नु होला। ल हाम्रो बा चाहिँ यता हुनुहुन्छ, ससुरा बुवा। बुवा यता एकचोटि हेर्नु त। उहाँ चाहिँ हाम्रो बुवा, यसो यसो गरिदिनु
हात यस्तो गरिदिनु।
ल भिडियोमा। ल हाम्रो बुवा हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो बुवा चाहिँ नेपाल आर्मीबाट हुनुहुन्छ, रिटायर। आर्मी पुलिस अरे मम्मी? ए पुलिस, एकदम नेपाल सरकारको उ खानुहुन्छ बुवाले नुन। अनि हाम्रो घर चाहिँ यस्तो छ, पहिला पनि देख्नु भएको तपाईँहरूले। सबैजना यहाँ दसैँ आएर कपडा सपडा धुने कामहरू यस्तो भइरहेछ, कस्तो रमाइलो छ। मैले त अम्बा पनि खाइसकेँ, अघि भिडियो बनाउन बिर्सेछु, मेरो टाउको दुख्यो एकदमै गर्मीले गर्दा। अनि अब चाहिँ के अरे खाना पकाउने तर्खर छ साथीहरू। भुरालाई टिका लाउने, हामी चाहिँ टिका नलाउने, हामी चाहिँ नलाउने हो।
लगाइदिन्छु म कान्छोमा लाउँछु म त अहिले त।
ए
हाम्रो यो कार्तिक चोखिनी कुटुङ किन बाँकी राख्छ अब?
गाइज हामी चाहिँ घर आइपुगेका छौँ। यति बेला घर आइपुगेका छौँ। अब यो हामी टक्क बेलुकाको खाना खाने तयारीमा छौँ।
हेर
अब बेलुकाको खाना पाक्ने तयारी छ, पकाउँदैछ दाउरामा लोकल स्टाइलले, ट्याक्क लाएर लोकल कुखुराको भालेसहित हो।
के खान तयारी अरे? औ उता ममता दिदी, हाम्रो कान्छी दिदी यतापट्टि आउनु, यतापट्टि अहिले त आउनु न।
हल्का जुस सुस पनि व्यवस्था छ हाम्रोमा। अहिले गाउँ यस्तो छ,
ल उहाँ चाहिँ कान्छी दिदी, तर उहाँले ममता ममता भन्नुहुन्छ कान्छी आमाजी दिदीलाई। अनि त्यसपछि आएर तपाईँले चाहिँ के के काम गर्नुभयो घर आएर?
के न के यस्तो खाने भाइ पानी खानुहुन्छ?
न उहाँलाई भनेको
म मासु पकाउँदैछु।
खानुहुन्छ?
दिदीले मासु पकाउँदै हुनुहुन्छ,
काँक्रो कि? ल पानी खाऊ,
पानी खाऊ।
काँक्रोको पानी खाऊ, पानी
ल ममता दिदी तपाईँ कहिले आउनुभएको अरे?
म 11 गते
हो रमाइलो भइरह,
एकदम
बिरामी भयो भन्नुभएको थियो त।
बिहान भएको थियो, बिचो भइसक्यो, दसैँ आइसकेपछि
त्यहाँ मासु पकाउँदै हुनुहुन्छ दिदीले, पुरै मासु पकाउँदै हुनुहुन्छ।
होइन।
कस्तो खालको मासु भन्दाखेरि यस्तो, ल जानु त, यस्तो मासु पाक्दैछ।
मजाले भयो क्या।
खतरा भएछ। अब पोलो के के हाल्नुभयो दिदी?
केही बेसार मात्रै हाल्छु, अब सबै थोक हाल्ने।
ल ल अब सबै थोक हाल्ने रे गाइस दिदीले। अनि त्यसपछि लास्टमा पाकिसकेपछि हेरौँला
कस्तो हुन्छ अब योभन्दा भोलि भोलि राम्रो देखिन्छ है।
कस्तो हुन्छ हो।
काट्यो
अनि यहाँनिर कुखुराहरू आमा बुवाले पुरा कुखुरा यति धेरै पालेर राख्नु भएको।